Hello guys, welcome to our new vlog. नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। ढ्वाइँ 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 पार्दैछ नि यहाँ पछाडि। यो ड्राइभिङ सेन्टर छ नि त, अनि बिहान बिहान चिसोमा गाडी स्टार्ट हुँदैनन्, अनि स्टार्ट नभएपछि ऊ धुवाँ हेर्नु न, धुवाँ पुतु गरेर गरेको।
बाइक
सिट झरे रहेछ हौ घरदेखि पनि हो उही। अनि यसो गर्दाखेरि हात सबै छिरिआउँछ, आँखामा हावा छिरेर के भयो अरे,
हात सबै छिर्याएर आँखामा हावा छिरेर त कहिले धुलो बस्दा पानी लाग्छ चिसो हो, यस्तै भइरहेको छ चिसो।
सर भित्र हावा छिर्दै निस्किँदैछ। गाडी के कसैले पनि कुदाएको छैन। गुरु पुलुत्त निस्केर गोली ए पुलुत्त निस्केर फेरि उतै छिर्यो गाडी। मर्निङ मर्निङ साइन ठोकौँ। ए अच्छा खै छैन नि। अब बुलेट पनि सिक्ने नि हो।
43 44 सरोज रिजाल र
43 है। राजकुराम मुस्लिम। साइन पनि हानिदिँदा नि हुन्थ्यो हुन त, मेरो त सजिलो छ, टेन्सनै छैन त।
मै हाल्ने।
कि एउटा गुरु थियो मलाई सिकाउने, मै सिकाउँछु भन्थे, कहाँ गयो कहाँ गयो उठेकै छैनन् क्या हो। गाडीहरू अब सबै स्टार्ट गर्नु। हजुर
कुन त भनेको कुन? ए
ए एक एकवटा भन्नुभएको, हाम्रोतिर एक एकवटा भन्छन् नि त। हिजोको कुन गाडी थियो थाहा नै पाएन नि त। ए भाइ त हिजो तैँले कुदाएको यो हामी जुनमा गयो नि हुन्छ होइन गुरु? ए ल आज चाहिँ यसमा चिसोमा चिसो छ, यसको वाला वाइपरमा चल्ने त। स्टार्ट हानिदिउँ, स्टार्ट गर्नु पऱ्यो नि त, जाडोमा स्टार्ट हुँदैन, बाहिर केही पनि देखिनँ। हजुर लागिहाल्नु, एकछिन तातिनु पर्दैन?
पर्दैन, तातिसक्यो।
ए तताएर राख्यो। ए ल अब गाडी हुँदो पऱ्यो। अब अहिले एकछिनमा आज के म उकालोमै, आज उकालोमै सिक्नुपर्ने छ। ल अहिले एकछिनमा भेटौँ। ए यहाँनिर ओह्रालोमा आएर बसेका छौँ। यता पछाडि पनि गाडी आउँदैछ, अगाडि एकजनाले ब्याक गर्दै हुन्छ त्यहाँ दिदीले, त्यही भएर यहाँ बसेको। अब यो ब्याक गरेर यहाँसम्म आउनुपर्छ, अनि मात्रै अगाडि जानुपर्छ, अनि मात्रै हुन्छ। यहाँ गुरु बसिरहनु भएको छ, म यहाँ बसिरहेको छु। जाडो न जाडो छ, कतै हात आउँदैन। अब यो दिदी जानुहुन्छ यहाँ ओह्रासम्म आउनुहुन्छ, अब ओह्रासम्म आउनुहुन्छ अनि जानुहुन्छ। पछि देखो आ रहा है, यो अर्का गाडी आ रहा है। ए यहाँसम्म आउनु पऱ्यो, अब यहाँदेखि अगाडि जानुहुन्छ अनि यसरी ए बन्द भयो, अनि यसरी म पनि यहाँदेखि जान्छु। अब राखौँ यहाँनिर ब्याग बाइक पो। हामी चाहिँ आज ट्रायलमा यसो प्र्याक्टिस गरेर आइसक्यौँ होइन। ट्रायलमा प्र्याक्टिस होइन, ड्राइभिङ सेन्टरमा हामी गाडी सिक्दैछौँ नि त।
यहाँ चाहिँ पास भयो।
यहाँ चाहिँ अब पास भयो, यतिको कटायो भने हुन्छ भन्छन्। अब अझै पनि अब आफूलाई चाहिँ कन्फ्युज भइरहेको छ कि अलिकति बाङ्गिएको छ कि भनेर थाहा नै पाइँदैन पछाडि। ल सिधा छ भने त ल सिधा भयो, एल ब्यागमा यति अलिकति बाङ्गिएको छ भने त थाहा नै हुँदैन, यसो यसो गर्दै जान्छ त लाइनतिर त।
केमा चाहिँ
मुला
लाइनरी पुगिनु आँट्यो भने रोक्न मिल्दैन।
रोको नि फेरि सिधा पार्ने, उता कता कता पारो पारो हुँदै हुँदैन, फेरि अगाडि जानु पाइन्छ त्यहाँ? पाइन्छ, त्यसो भए त ठिकै हो। अब जस्तै यहाँनिर कटाउँदाखेरि चाहिँ सरर काटियो, सँगै ड्राइभर बसेर गर्दाखेरि चाहिँ काटिन्छ, कट्छ।
यस्तो मान्छे चाहिँ देख्नै भएन सामान बोकेको के बोकेको त्यो
यस्तो सामान बोक्ने अनि त्यो बोतलहरू टिप्नेहरू हुन्छ नि प्लास्टिकको बोरामा हालेर, त्यस्तोलाई चाहिँ कुकुरले देख्न सक्दो रहेन रहेछ, खेत खाउँला जस्तो गरिहाल्छ।
सिसे भन्ने। जुनैमा त फेरि।
जुनै कुकुरले पनि जुनै मान्छे देख्नै हुँदैन। अनि जोगी, त्यो जोगीहरू हुन्छ नि, त्यो उयो भन्दै आउने, भिख माग्दै भिक्षा माग्दै आउने, तिनीहरूलाई पनि देख्न सक्दैन, खाउँला जस्तो गर्छ।
अँ
अब मलाई चाहिँ गुरुले के भनेको छ भने ठ्याक्कै
कस्तो लगाइदिन्छ नि,
3 दिन आज त कटाएको छ राम्रै, अब भोलि पनि एकचोटि म नबसिकन एक्लै कुदाउन लाउँछु भनेर हिजो पनि भन्थेँ, अनि आज पनि त्यसै भन्थेँ। अब भोलि चाहिँ म नबसिकन एक्लै कटाउन लाउँछु ट्रायल, अनि कटायो भने पर्सि फर्म भरौँला भन्ने कुरो गरेँ।
नत्र पर्सि फर्म भरिदिन्छु भन्छु।
हो ठिकै छ नि त भने मैले पनि, अब के भन्नु। अनि अब दिइहेरौँ न एकचोटि होइन, दिइहेर्दाखेरि ट्रायल दिइहेर्दाखेरि अब कटिहाल्यो भने कटिहाल्यो, हेलमेट खोइ भनेर भन्नु भएन त नि मलाई
भएन भने अझै 13 दिन बाँकी छ।
अनि भएन भने अझै आज 13 दिन भयो, अब 13 दिन अझै बाँकी छ। यहाँका कुकुर चाहिँ यस्तो मोटा मोटा हुन्छन्, अनि मान्छे यस्तो हुन्छन्, कुकुर मोटाएर हेर त त्यो हिँड्न नसकेको।
हिँड्न नसक्ने।
के अरे ए ओ के छ यी दाजुले चाहिँ जहिले
आयो अब
नचिनेको मान्छेसँग नआइज त।
त्यहाँ परतिर छ नि त झन् भ्याट्ट परेको।
अच्छा यस्तरी औँला छेक्ने बेला हो त नि, औँलाको टुप्पोले त मेरो त केही पनि थाहा पाउँदैन त। यस्तो गर्नुपर्छ होइन, बाइकमा हिँड्दाखेरि त्यो अगाडि ह्यान्डल समातेको हुन्छ नि, ह्यान्डल समात्दाखेरि हावाले हान्छ नि, त्यस्तै भइरहेको।
अँ त्यस्तै भइरहेछ। अँ
बाबा यहाँ हेरेँ कि मलाई नै हेऱ्यो भन्ने कुरो अलिक टेन्सन थाहा नै भएन क्या।
मलाई नि हो भाइ हेरेको चाहिँ
ब्राइटनेस घटाउँछु मलाई, साला साह्रै भएन लु।
साह्रै भएन, के गर्दैछ नि होइन।
ब्राइटनेस घटाएपछि त देखिँदैन नि त यता अगाडिबाट।
अँ
अब अघि
बोल्न आयो किन लजाइ।
अब मलाई लाजले म भुटुक्कै नि। केटी त देख्ने हुँदैन, म लजाएर मरि नै जान्छु अनि टेन्सन।
यहाँ छ नि
ए यी भन्दा त अर्कै थियो क्या, अर्कै छ क्या यहाँ, कत्रो ठुलो छ मोटा र त्यो पुरै कहाँ गयो आज त रहेन।
होइन? ए अँ अर्का थिए। खोइ अझै चाहिँ छैन
त्यो पानीको जार हुन्छ नि यस्तो, हो त्यो पानीको जार जस्तै छ, मोटो न मोटो डोलो न डोलो।
टाउको त्यस्तै।
यहाँ फेरि आज भेटेन, देखाउँ भनेर यहाँसम्म म भ्लग गरेँ, म यहाँसम्म भ्लगै गर्दिनँ नि।
आज भेटिएन,
ल अब ट्रायल दिन्छौँ हामी, के गर्छौँ, फर्म भर्छौँ, त्यो सबै इन्फर्मेसन आइहाल्छ। अनि ट्रायल पास गर्छौँ, के गर्छौँ, त्यो पनि आइहाल्छ।
हेर्दै हाल्यो।
13 दिन भयो हामीले सिकेको, जिरोदेखि सिकेको 13 दिन भयो। आजसम्म त्यहाँ सिकेको ठाउँमा चाहिँ ट्रायल कटाउने भयो होइन। अनि यो त एक दिन बाहिर पनि गयो, म त बाहिर गएको छैन।
त्यही भएर त उकालो अलिक पर्फेक्ट भएपछि।
मलाई पनि लान्छन् होला बाहिर। अब भएन भने भोलि नत्र पर्सि एक दिन बाहिर जानु जाउँ भन्नु पऱ्यो। एकचोटि बाहिर पनि कुदाइ हेर्नुपर्छ नि त कस्तो हुन्छ। ल अब के के गर्छु सबै इन्फर्मेसन आइहाल्छ। आजको लागि चाहिँ भ्लग यतैतिर एन्डिङ गर्छु। Bye bye.